मैले भनेको होइन त बुवा, यी हेर्नु त मेडल। अनि
मलाई थाहा थियो क्या केटा, मलाई थाहा थियो, पहिल्यै थाहा थियो क्या मलाई।
अनि तपाईँ हो नि त विश्वास नगर्ने त।
मलाई पूर्ण विश्वास थियो तँलाई, तँमाथि भरोसा थियो क्या, तैँले के भन्छस् भनेर चाहिँ मैले भनेको क्या।
म त अचम्म मानेको थिएँ, होइन रहेछ नि हौ। यो त सबै एआईको करामत रहेछ नि त। धन्न केटाहरूले सम्झाइदियो र बुझाइदियो र आनन्द भएको छ हौ।
यो गाउँमा पहिलोचोटि मेरो छोराले डिग्री गर।
होइन
यो गाउँमा डिग्री गर्ने को छ हौ?
बाउ छोरा निकै खुसीले अनि कतातिर हो?
कता हिँड्नु, घरतिर हिँडेको, यसको कलेज गएर आएको। यो गाउँमा मेरो छोरोले फर्स्ट डिग्री गर्ने मान्छे यही हो मेरो छोरो, बुझिस् के?
त खुसीको कुरा हो नि।
यी हेर
हेर्दैछु,
सर्टिफिकेट देखिस्, पढेको मात्रै जान्छस् तैँले।
देखेँ त,
मेरो छोरो डिग्री, यी मेडल पनि छ मेरो छोरोको, देखिस्?
देखेँ।
यो गाउँमा पहिलोचोटि डिग्री गर्ने मेरो छोरो।
ए
म आज यति खुसी छु नि, यो गाउँका सारा मान्छेलाई बोलाएर आज बेलुका सुँगुर काटेर पार्टी गर्छु।
पार्टी, आमामा ज्यामिङको पार्टी।
पार्टी ओ
हे तेरिका आज पार्टीमा त यस्तो खाइन्छ कि यति रमाइन्छ कि आज झ्यापमा।
हेर भज्या रमा यसरी पार्टी।
जाउँ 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 जाउँ।
लु लु
कतातिर जानु? जाऊ लु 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 नाच नाच नाच्दै नाच्दै।
तुमसाको मम्मी,
पार्टी पार्टी पार्टी, आज चाहिँ ज्यामिङ पार्टी है साथीहरू।
ए हाम्रो छोरा पास भयो।
यी छोरोले डिग्री गर।
ए लु एकछिन नै त्यसो भए।
मेरो छोरो, मेरो छोरो, मेरो छोरो
डिग्री गर्यो नि छोराले, हो कि होइन?
ए
यो गाउँको फर्स्ट डिग्री गर्ने।
हाम्रो कालीबहादुरको छोरो।
लु लु बधाई छ छोरालाई।
भाउजू यो खदाले मात्रै हुँदैन है, सुँगुर मारेर हामीलाई पार्टी खुवाउँछु भनेर भन्नुभएको छ दाजुले अघि, हो कि होइन?
ए सुँगुर त भए पो तपाईँको दाजुले मारेर खुवाउनुहुन्छ भाइ।
होइन के हो दाजु, चोक्टा खाना गएकी बुढी झोलमा डुबेर मरी भनेको पारा हो कि क्या हो?
होइन हौ चौबिसे, के को टेन्सन लिन्छ सर? हाम्रो घरमा पो छैन त सुँगुर त, यत्रो गाउँमा त काहीँ न काहीँ होला नि त। त्यहीँदेखि किनेर ल्याएर भने यो गाउँले सारालाई खुवाउने काम यो कालीप्रसादले गर्छ।
हो।
लु हिँड, सारा जनतालाई खबर गर्नुपर्छ। लु हिँड हिँड।
या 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 हेलो या या
Party party party.
Party या या।
होइन के को जुलुस हो यो?
के भन्नुभयो दाइ?
के को जुलुस हो यो? के भयो?
के को जुलुस हुनु नि? अब तपाईँको सम्धिले अब तपाईँको बुहारीको दाजुले गोर्ल्यामै डिग्री पास गरेको उपलक्ष्यमा हामी त पार्टी खान हिँडेको नि, सबै गाउँ भेला भएर। तपाईँ पनि हिँड्नुहोस्, जानुपर्छ पार्टी खानु, सुँगुरको मासु खानु।
है कहाँ जान्छ हौ त्यो तिमीहरूको जुलुसतिर? यो आफ्नो घर बनाउँदै गरेको कहाँ काम कुरो छोडेर कहाँको त्यस्तो जुलुस जुलुसमा हिँड्छ हामी? ल जानु तपाईँहरू।
होइन होइन, यो खुसियालीमा त जानुपर्छ होइन सम्धि। ए ए ए जाउँ
ल जाउँ हामी, जाउँ जाउँ जाउँ।
होइन के अचम्म छ त, मान्छे त गुवाँदैन गुवाँदै थियो, डिग्री पास गर्यो भन्छ, डुप्लिकेट त होइन त्यो सर्टिफिकेट दिएर घुम्दैछ त।
खोइ हेर्दा त पर्छ जस्तो थिएन, पास गर्यो भन्छ अब होला नि, अब डुप्लिकेट नै हो कि अहिले त अब डुप्लिकेट पनि हुनसक्छ नि। के खेप जाउँ हौ बुढा, बुझेर आउन के रहेछ त वास्तविकता, सबै कुरा त बुझ्नु पर्यो क्या।
अनि गाउँको मान्छे पनि सबै गुडुडुडुडु पार्टी खुवाउँछु भनेर भनेको छ, पछ्याएको छ पछ्याएको छ, के के गर्ने जाने त हेर्नु।
होइन एक खेप त हेरेर आउनुपर्छ।
हट लु त्यसो भने एकचोटि विचार गरौँ न त, जाउँ ल।
जाउँ एक खेप।
अब
ताली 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 ल ताली ताली। आज हामी यहाँ किन भेला भएको हो भने बमबहादुरको नाति कालीप्रसादको छोरो सन्तवीर लिम्बूले डिग्री पास गर्नुभएको छ। ताली ताली ताली। त्यसैले यसको विषयमा बोल्नका लागि सन्तवीर लिम्बूको बुवा अथवा फादर काली प्रसादलाई एक शब्द राखिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
ए भजिया, एक शब्द होइन दुई शब्द त बोल्न दिएन मलाई।
ए दुई शब्द बोल्नलाई अनुरोध गर्न चाहन्छु म।
धन्यवाद। मलाई विश्वास थियो मेरो छोरोले एक दिन न एक दिन यो गाउँमा डिग्री गरेर आउँछ भनेर, त्यही भएर म यति खुसी छु नि। मेरो छोरोले डिग्री गर्नु भनेको तपाईँको छोराछोरीले पनि डिग्री गर्नु बराबर हो। म भन्न चाहन्छु, जसरी मेरो छोराले यो गाउँमा डिग्री गरेर आयो त्यसरी नै यहाँको सारा जवानले डिग्री गरेर आउनुपर्छ र शिक्षाको ज्योति फैलाउनु पर्छ यो गाउँमा भन्दै भरे यो चौबिसेले पार्टी खुवाउनु भनेछ। चौबिसेलाई मात्र होइन, म यो गाउँवासीका सारालाई म पार्टी खुवाउँछु सुँगुर काटेर। यहाँहरूलाई अनुरोध पनि गर्न चाहन्छु, भरे बेलुका तपाईँहरू मेरो घरमा पार्टी खाइदिनु आउनुहुन्छ भन्ने मैले विश्वास पनि गरेको छु। यति भन्दै मेरो दुई शब्द यहीँ चिलिम फर्काइदिन्छु। धन्यवाद।
ताली ताली। धन्यवाद हाम्रो सन्तवीरको फादर काली प्रसाद ज्यूलाई राम्रो मन्तव्य राखिदिनु भएकोमा। अब यसै गरी यो गाउँको गन्ने मान्ने बुढो पाका एडिसन एन्ड पार्टिसन गीताङ्गे मामा। ताली ताली ताली।
चट्टे पारी सिदेऊ दर्जी, चट्टे पारी सिदेऊ दर्जी, कान्छी ल्याउने चोलो बनेर हो राणाज्यू, कान्छी ल्याउने चोलो बनेर। अल्लो खोलो पल्लो खोलो अल्लो खोलो।
मामा मामा,
चुप लाग्न, गीत गाउन त दिएन यार।
यो गीत गाउने होइन क्या मामा, दुई चार शब्द जाओस् न यहाँ।
हो ए यो समाजमा डिग्री गर्नु भनेको धेरै ठुलो कुरो हो, धेरै राम्रो कुरो हो। राम्रो होइन भन्छ, ठुलो कुरो हो यो भन्दै मेरो शब्द यहीँ टुङ्ग्याउँछु है।
हो हो भाषा भनिदिनु न। ताली ताली। धन्यवाद छ हाम्रो एडिसन एन्ड पार्टिसन गीताङ्गे मामालाई। र नेताहरूले यो भाषण कसरी गर्नुपर्छ भन्ने कुरो राम्रोसँग सिक्नुहोला हाम्रो गीताङ्गे मामासँग, किनभने नेताहरूले त्यो लामो भाषण गरेर जनतालाई सुताएर गर्ने भाषण भन्दा हाम्रो गीताङ्गे मामाले छोटो मिठोमा प्ल्याट्टै गरेर वान शब्द बोलेर यसरी नै भाषण गर्न सिक्नुहोला भन्दै अब भने फेरि आउँदै हुनुहुन्छ हाम्रो यो गाउँको जोसिलो युवा, भविष्यको कर्णधार युवा, देशलाई परिवर्तन गर्छु भनेर चारैतिर हिँड्ने व्यक्ति, भविष्यमा केही गर्छु भन्ने व्यक्ति, अनि कन्या केटो पनि छ है। आउँदै हुनुहुन्छ राजेश हमाल होइन, आउँदै हुनुहुन्छ हाम्रो राजेश दाई, उहाँलाई पनि एक शब्द राखिदिनु होला।
मेरो नाम आएछ।
ताली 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 ताली।
गर्ने केटा त नभनेको हुन्थ्यो नि त हौ एकछिन त।
छेउछेउमा छ कि दाजु?
अब खासै भाषण गर्ने बानी त छैन होइन। ल, आदरणीय मेरा गाउँका प्यारा गाउँवासी आमा दिदी बहिनी तथा दाजुभाइहरूलाई म राजेशको तर्फबाट नमस्कार। शिक्षा बिना के हुन्छ भन्नुहुन्छ भनेदेखिलाई चाहिँ गोली बिनाको बन्दुक जस्तो अनि पेट्रोल बिनाको बाइक जस्तो अनि इन्टरनेट बिनाको मोबाइल जस्तै हो।
हेट तेरी हो।
अझै थप्दिउँ, अनि काँटी बिनाको सलाई जस्तो, गर्लफ्रेन्ड बिनाको बोयफ्रेन्ड जस्तो। यो शिक्षा भएन भने मान्छे भए पनि पशु सोसरा नै हुन्छ। त्यसैले शिक्षा भनेको हामीलाई चाहिन्छ। हाम्रो भाइले आज यो गाउँमा डिग्री पास गरेकोदेखि हाम्रो छाती फुलेको छ। अब चाहिँ केही हुन्छ भनेर मैले आशा गरेको छु। ल, म यति भन्दै मेरो भाषण यहीँ सिद्ध्याउँछु।
ताली ताली। ल, हाम्रो राजेश दाईले आफ्नो भनाइलाई बब्बाल तरिकाले भनेर गइसक्नु भएको छ। मलाई पनि जिउ नै सिरिङ ring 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 हुने गरी यो भाषणले, यो भनाइले मनै कटक्कै खायो र मलाई पनि अझै पढौँ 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 लाग्यो। यसै गरी अब भने फेरि आउँदै हुनुहुन्छ यो गाउँको एकमात्र डिग्री पास गर्ने हाम्रो बमबहादुरको नाति, काली प्रसादको छोरो शान्तवीर लिम्बुज्यूलाई आफ्नो भनाइ राखिदिनु होला। ताली ताली ताली। धन्यवाद धन्यवाद धन्यवाद
ल धन्यवाद छ कर्मरे कैला।
धन्यवाद।
आज म एकदमै खुसी छु। मलाई लागेको थिएन तपाईँहरूले मलाई यसरी सम्मान गर्नुहुन्छ भनेर। अनि यसरी तपाईँहरूले सम्मान गरेको देख्दाखेरि म भित्रैदेखि एकदमै खुसीले गदगद भएको छु। अनि तपाईँहरू यसरी भेला हुनुभएकोमा, यसरी भेला भएर मलाई सम्मान दिनुभएकोमा तपाईँलाई एकदमै हृदयदेखि नै म तपाईँलाई धन्यवाद भन्न चाहन्छु।
ताली ताली ताली
मैले इन्फर्मेसन टेक्नोलोजीमा मास्टर डिग्री गरेर आएँ। अनि यो मास्टर डिग्री गर्न चाहिँ म एक्लैको मेहनतले मात्र नहुने रहेछ, यसमा धेरै पैसा लाग्ने रहेछ, जसमा मेरो बुवा मम्मीले जग्गा बेचेर ऋण काटेर मलाई आज यो ठाउँमा ल्याउनु भयो। म मेरो बुवा मम्मीलाई एकदमै धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले पनि उहाँहरूलाई ताली बजाएर सहायता गरिदिनुहोस्।
ओ बुढा, अनि सर्टिफिकेट त ओरिजिनल रहेछ त, डुप्लिकेट होइन रहेछ त।
त्यो हो र हामीलाई त पुरै कहाँको धनी हो भनेर भन्दै थियो, छोरालाई पढाउनुको लागि खेत पो बेचेछ त। हो र।
म असल नागरिक भएर यही देशमा रहेर यही देशको हितको लागि काम गर्ने प्रतिबद्धता गर्दै तपाईँहरूको समक्ष बिदा हुन्छु। नमस्कार।
ताली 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 ताली।
दाजु, यो गाउँमा यो भाइले डिग्री पास गर्यो भने कान काट्छु भन्ने मान्छेको कान त्यत्तिकै रहँदा म त छक्क पर्छु दाजु।
चुप लाग मुला, त्यो घुमाएर मलाई सेटर हान्ने काम चाहिँ नगर है। कहाँ मैले नपत्याएको हो र मुला। अनि यो डिग्री भनेको त 8 क्लासभन्दा निकै माथि पो हुँदो रहेछ त। अनि तैँले कसरी पास गरिस् हौ?
मेहनत गर्नु पर्यो नि, मेहनत गरेपछि त भइहाल्दो रहेछ नि।
अनि मान्छे त लाटो जस्तो देखिन्छ, नपत्याउने खोलाले गर्लाम गुर्लुम बगाएको जस्तै डिग्री त स्वात्तै पास गरेछ त। म त आफै 8 क्लासमा 3 चोटि फेल भएको मान्छे, त त यति धेरै जान्ने छ भनेर त मलाई त थाहै थिएन त। कसरी जान्ने भएछ हौ त?
अब जान्ने छु भन्दैमा गाउँ गाउँ देखाइने कुरा आउँदैन, यसरी रिजल्टले देखाइहाल्छ नि।
हाम्रो गाउँमा तँ जतिको पढ्ने मान्छे कोही छैन। अनि के सोचाइ छ हौ अब नयाँ कुरा चाहिँ?
नयाँ कुरा अब दाजु 2-4 वर्ष बाउले विदेश जा भनेको छ, विदेश जानुपर्ने छ दाजु।
विदेश जाने?
हजुर।
होइन, डिग्री पढिसकेपछि किन विदेश जानु हौ?
नेपालमा केही पनि छैन, केही पनि सम्भावना देख्दिनँ म।
हाम्रो देशमा केही पनि छैन अरे। हाम्रो देशमा केही पनि छैन होइन कि केही पनि गर्न नचाहेको चाहिँ हो।
त्यो विकसित देशहरू त्यो आफै विकास भयो त। त्यहाँको मान्छेहरूले परिश्रम गर्यो, मेहनत गर्यो, योजना बनायो, त्यसपछि नै त्यो विकसित भयो। कतिवटा देशहरू त नि माटो पनि नभएको ठाउँ, मरुभूमि, कति कोसौँ टाढोबाट माटो ल्याएर, कति कोसौँ टाढोबाट पानी ल्याएर धान रोपेर चाहिँ नि त्यो देशको मान्छेहरू बचिरहेको छ। हाम्रो देश हेर त, जहाँ मुते पनि नि त्यहीँबाट उब्जनी सुरु हुन्छ। अलिकति माथि पहाडमा गयो पानी छ, मधेसमा अलिकति खन्न बित्तिकै त्यहाँबाट पानी निस्किन्छ। अनि हाम्रो देशमा केही छैन। दिनमा 4000 भन्दा माथि जवानहरू सबै विदेश गइरहेको छ। ल म जस्तो मान्छे, म जस्तो गवार मान्छेहरू विदेश जाँदा त ठिक हुन्छ नि, तँ जस्तो डिग्री पढेको मान्छे विदेश जाने यार, केही गर्न यहाँ, केही गरेर देखा न यहाँ, अनि पो तैँले पढेको चाहिँ नि यहाँ काम लाग्छ त। अबदेखि चाहिँ हाम्रो देशमा केही हुँदैन चाहिँ नभन। हाम्रो देशमा केही हुँदैन भनेको चाहिँ नि मेरो घरमा केही पनि छैन, मेरो घरमा चामल पनि छैन भनेर हिँडेको जस्तै हो। कुरा बुझिस्? लाटो पो रिस उठ्छ यार मलाई त घरिघरि त हौ।
हुन त हो दाजु, मलाई पनि खासै आफ्नो देश छोडेर बाहिर विदेश जान चाहिँ पिटिकै मन छैन, तर अब आफू पढ्दाखेरि ऋण लागेको छ, त्यो त तिर्नै पर्यो। बुवा मम्मीले पनि अब जा कि जा भनेर बल गर्नु भएको छ। अलिक दोधारमा छु, तैपनि म एकचोटि बुवा आमासँग कुरा गरेर छिनोफानो गर्छु नि दाजु।
एकपल्ट आमा बुवालाई राम्ररी सम्झाउनु। हामी जस्तो नपढेको मान्छेहरू विदेश जाँदा केही पनि हुँदैन, तर तँ जस्तो मान्छे चाहिँ विदेश नगएकै राम्रो। कुरा बुझिस्?